Yeah, hello. Today is our day 2 and we are hiking to Thulo Syabru from Syabru Besi. Yeah, we started at 8 a.m. from Syabru Besi and yeah, almost we walked 2 hours and it is half of the our day today. Yeah, it is really nice, really nice weather we have. And yeah, also I saw some more tourists in Syabru Besi after Corona. Maybe it is being popular after Corona, this Langtang region. Genau. Hello, नमस्ते। आज चाहिँ हाम्रो डे 3, ट्रेकिङको चाहिँ डे 2। काठमाडौँबाट आएकोसँग चाहिँ 3 दिन भयो। यो तल ब्याकग्राउन्डमा देखेको चाहिँ ठुलो स्याब्रु। आज चाहिँ हाम्रो क्याम्प खासमा सिंह गुम्बा हो। राम्रो छ। यताको चाहिँ विशेष गरी मलाई मनपर्ने चाहिँ यहाँको यो के भन्छ नेचर एकदम सुपर फ्यान्टास्टिक छ यो चाहिँ। अनि यहाँको तामाङहरूको कल्चर, उहाँहरूको हस्पिट्यालिटी एकदम। अन्त मन जिस्काउँछु,
नराम्रो बनाउँदै बच्चाहरू जस्तो जिस्काइ।
राम्रै आउँदो रहेछ हौ। यो ठुलो स्याब्रुबाट माथि आउँदाखेरि मात्रै यो लाङटाङ लिरुङहरू चाहिँ देख्ने रहेछ। मैले भुलेछु हिजो त उ त्यो परको पो, त्यो पनि लाङटाङै हो भने हुन त त्यो लाङटाङ हिमालभित्रै पर्छ। अनि तल अन्नपूर्ण 2 जस्तो देखेको म्यासिभ चाहिँ टिबेट हो, अनुहार मात्रै अन्नपूर्ण 2 जस्तो देखायो। अनि यो परको चाहिँ गणेश हिमालय मासिफ। अनि यो पर यता चाहिँ लाङटाङ भ्याली जाने ट्रेक शेर्पा गाउँमाथि भयो, तलबाट पनि छ, ब्याम्बोबाट पनि। एकदम फ्यान्टास्टिक वेदर। ग्रुप चाहिँ यो माथि जाँदैछ। We are really happy till here and we all are good, yeah, except a little bit common cold. Yeah, if we go to the new temperature, it is normal. I think little bit common cold is normal. यहाँ चाहिँ भूकम्पबाट भत्किएको घर नबनाइएको रहेछ। यस्तो घरहरू चाहिँ खासमा ठुलो स्याब्रुमा 200 घरधुरी रहेछ, टोटलमा 200 लगभग। तर धेरैवटा घर चाहिँ भूकम्पपछि बनाइएन, उहाँहरू बसाइसराई गर्नुभयो अथवा यतै आफन्तकोमा नै बस्नु भएको रहेछ। त्यो चाहिँ दुःखको कुरा हो।
ल।
नेपाली कुक त के भन्नु, पकाउनु त अरूले पकायो। यता चाहिँ हाम्रो छिरिङ दाई कुक, यता हाम्रो साउनी म्याक्रोनी पकाउँदैछौँ भनेर के भन्नु खै। चेरिन्जी कहाँ राख्ने हो यो? आज इर्केन भोजी बोलेन हिया दा गेनो गेनो या दाक।
ल।
यो चाहिँ लौरी के अरे उसबाट के भन्छ सिङ्गुमादेखि माथिको भ्यू पोइन्ट। म यहाँ आएको थिएन, यस्तो राम्रो भ्यू पोइन्ट रहेछ यो। पहिला हाम्रो रेस्ट थिएन, त्यही भएर खास चाहिँ यहाँ चढिन्थेन। तल बौद्ध हिमाल, हिमालचुली, मनासलु अलिकति देखाएको छ। अनि त्यसपछि यता गणेश हिमालय मासिफ, त्यो चाहिँ टिबेटको हिमाल। यो माथि चाहिँ लाङटाङ लिरुङ, लाङटाङ लिरुङ, लाङटाङ लिरुङ। त्यसपछि यतापट्टिको दोर्जे लाक्पा छ। 360 भ्यू। यो पछाडिको चाहिँ 5000 पुरानो गुम्बा, यहाँको लाङटाङभित्रकै सबैभन्दा पुरानो गुम्बा हो। तर दुःखको कुरा चाहिँ उसले गर्दा भएको यो भूकम्पमा भत्क्यो, अनि त्यसपछि बनाइएकै छैन रहेछ यसको मेन गुम्बा चाहिँ। रुपिनाला, हामी त रुपिनाला गएको, उसबाट धार्चेबाट ओह्रालो नगएको रुपिनाला। Yeah, this is our fifth day. Good morning from Singumba. Today we are heading to Lauribina. This is only 5.7 kilometer. It takes around for us 3.5 hours to 4 hours in total. We are going to Lauribina for directly for lunch, and after that we will hike to Buddha temple upstairs. That is for the acclimatization. Yeah, as we have fantastic weather. Our guests are fit, they are happy. We all are happy. Yes, this is the view from Singumba. We stayed here in Singumba 2 nights. Yeah, that was for acclimatization.
अझ हिमाल छैन।
बस्नुहोस्। Bye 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 Buddha Buddha.
के छ हाम्रो छिरिङ दाजुको खबर?
सुप्पा।
ऊ त्यो डाँडा पुगिन्छ त अनि हिउँ टन्न रहेछ यसपालि।
Er sucht aber, wenn er gescheit ist. Achso, Entschuldigung.
Langtang Lirung.
Vom Tropischen bis zum Eis, ne? Ja.
So Surya Peak. Opa. Yeah, Annapurna Massif, Manaslu, Ganesh Himalaya,
Da waren wir uns allen auch schon.
mountains from Tibet, and Langtang Lirung Massif here, and there Dorje Lakpa.
Können wir hier auch nicht? Ja? Ja?
स्वाट्टै तल बसेको।
Mhm. Oder warte mal. Vielleicht. Ja? Ja, dann sieht man, es geht nicht, ne? Ah, okay.
Es lesen können, ne? Oder so.
Ja.
Okay.
Ja.
Ah, okay.
Okay, jetzt haben wir Leo.
Keine Stöcke?
Gipfelkreuz, du in der Mitte.
Nee, die Stöcke habe ich weggenommen.
Ja, okay, dann.
ल अब
Jetzt brauche ich
कता यहाँनिर यहाँनिर फोटो खिच्दैछ कि के सिधा हामी बालेको यहाँ खिच्छौँ
हावा नलाग्ने
Wie war das hier?
भनेको क्या, खिचिरहेको छु नि त म।
War das hier? Dann nehme ich das nochmal aufgehört.
यो
Oh ja, geil. Sehr geil.
ल अलि यता उता हाम्रो पालो दिदीहरू अलि यता आउनु।
Alles, ne?
Oh ja, jetzt zündet noch was an. Okay.
Jetzt bindet man die fest.
Genau, von hier die Seite links, ne? Genau.
Oh.
ल आउनुहोस्। ल यो तपाईँ मन्त्र पढ्नुहोस् है। ओ माने ला यही बल्दैन जस्तो त लास्ट।
नमस्ते। ल ल ल बल्छ यसो अलि
ल चिसोले त्यो त नसक्दो रहेछ नि त।
है,
Ich hätte eben gedacht, wir hätten noch so 130 Höhenmeter.
चिसोमा यो लाइटर काम छैन फेरि।
Also Gipfel kam jetzt schnell.
नाइन सकिँदै सक्दैन। लाइटर त नयाँ हो।
Birgit, du passt auf, ne?
चिसो भयो नि त, हुँदैन।
Ja.
नो घाँस। थुई कावन
ल ठिक छ,
Hat jemand Feuerwehr?
Nee, leider nicht.
Feuerzeug?
छेउछेउमा नजाउँ भन है।
Oh, nee.
Es hat nicht funktioniert.
Nee.
Das habe ich leider raus.
Achtung!
Das habe ich raus.
यो बुढीलाई बिस्तारै जाउँ है नि।
भनेको भनेको।
Sonst habe ich es immer dabei, aber das
Achtung, ja.
habe ich diesmal nicht raus.
अप्ठ्यारो। ल छोड।
Nicht funktioniert.
Weil ich mein Rucksack wäre vielleicht möglich werden sollte.
No, failed. Plan failed.
सक्सेस
Tja, wir müssen nochmal hoch.
Oh, schau mal, die Gebetsfahne ist schön, ganz frisch.
Ja.
Wow, यो पछाडिको चाहिँ माथिको चाहिँ गणेश हिमालय म्यासिभ, अनि त्यो बिचको मनास्लु, अनि त्यो मनास्लु नर्थ जस्तो छ, त्यसलाई हिमाल चुली भनेर भनियो, म्यापले चाहिँ त्यस्तो देखाउँछ। यता गाँधी चुली, अनि लेफ्टपट्टि चाहिँ सबै अन्नपूर्णको म्यासिभै देख्दो रहेछ। वाउ, गोसाइकुण्डबाट लौरी बिना पास भन्छ, तर यो खासमा मेरो लागि चाहिँ गल्ती छ, किनभने लौरी बिना तल तल गएको छ, अब पास यहाँ माथि राखेर हुन्छ र कि यो गोसाइकुण्ड पास हुनु पऱ्यो कि यो माथिको सूर्यकुण्ड पास हुनु पऱ्यो। म्यापमा अपडेट भयो भने राम्रो, दामी। अहिले चाहिँ ठ्याक्कै 9:16 गएको छ। हामी पास ठ्याक्कै आइपुग्यो, 2 घन्टा 1 घन्टा 45 मिनटमा तलबाट, लगभग 2 घन्टा जति लाग्नुपर्ने, अलिकति छिटो आइपुग्यो। फ्यान्टास्टिक वेदर छ, म चाहिँ माथि गएन, कतिपटक जानु त्यहाँ भनेर। हाम्रो दिदी एउटा यहाँ छ, माथि छ ग्रुप चाहिँ, म चाहिँ यहाँ बसिरहेको छु। लड्दैन होला नि, सक्छ त? Bisschen rutschig. Rutschig, rutschig. Ja.
Surya Peak.
Da kannte die ja dann so, weißt du? Die haben uns dann ein Video gezeigt da von Langtang, fingen alle an zu weinen, weil mir vorgenommen habe, einfach Leute nicht.
पहिलादेखि गरी बसिआएको भएर है।
Alles andere anspannen.
यो पारिपट्टि चाहिँ नगरकोट एरिया रहेछ।
Das ist also keine Wohnung, das ist eine Lodge.
यो माथि देख्ने चाहिँ टाढापानी रे टाढेपाटीभन्दा माथिको डाँडा रहेछ। ल यो मङ्गेनगोठमा चाहिँ हाम्रो ड्यामीको चाहिँ पहिलो लजमा रहेछ, एकदम राम्रो लज रहेछ। एट्याच र नन एट्याच रहेछ रुम। हाम्रो चाहिँ एट्याचमा राखियो। त्यहाँबाट लगभग 30 मिनट जस्तो चाहिँ उकालो उकालो तेर्सो गएपछि फेरि एउटा पास आउँछ त्यहाँ, मङ्गेनगोठ पास, त्यहाँ अर्को लज रहेछ, त्यो पनि राम्रै रहेछ। त्यसपछि थोरै ओह्रालो आएपछि यस्तो जङ्गलै जङ्गल तेर्सो गरेर गइरहेछौँ। अब चाहिँ सम्भवतः ओह्रालो आउन आँटेको छ होला। ओह्रालो पनि खासै त्यति धेरै आउन चाहिँ बाँकी छैन। आज 1000 मिटर लगभग ओह्रालो छ कुटुमसाङसम्म। यो हामी तिम्बुभन्दा माथिल्लो डाँडातिर रहेछ। यसो म्याप हेर्दाखेरि चाहिँ पहिला धेरै पहिला आएको, कुनै कुनै ठाउँ मात्रै याद रहेछ लगभग।
Schlechte Wetter, laut Abi ist noch schön.
Sehen so wie hier steht ein Baum vor, ne?
होला नि त्यो श्यामाहरू गइरहेछ माछाहरू।